यी हुन् पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ। आफू सत्ता र शक्तिमा भएका बेला यिनको रवाफ र रापताप बेग्लै थियो। यिनले मान्छेलाई मान्छे गन्दैन थिए, कसैलाई टेर्दैन थिए। मन्त्री भएका बेला नेपाल प्रहरीका बहालवाला आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्ति दिएका गुरुङले सरकारले जेन्जी आन्दोलनलाई दबाउँदा 19 जना युवाको कत्लेहाम हुँदा समेत मुहारमा कुनै पश्चाताप देखाएनन्। बरु उल्टै सडकमा कसैले राजीनामा माग्दैमा सरकारले राजीनामा दिँदैन भन्दै क्षुद्र शैलीमा उत्रिएका थिए।
अरू मन्त्रीलाई राजीनामा दिने कुरा आउँदैन।
अब धेरैले चाहिँ नै प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे,
कसरी माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागे, त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
सत्तामा रापताप हुँदा यति धेरै दम्भ र अहंकार देखाउने गुरुङले यस्ता दिन आउलान् भन्ने सपनामा समेत देखेका थिएनन् होला सायद। अघिल्लो दिनसम्म यति धेरै घमण्ड देखाउने गुरुङको घर भोलिपल्ट जेन्जीहरूले जलाइदिए। घर जलेपछि खाने थाल नभएर भाइ बुहारीले दिएको र कोठा खोज्न जाँदा समेत नपाएको उनको गुनासो छ। यस्तो होला भनेर कल्पना समेत नगरेका गुरुङ अहिले सार्वजनिक मञ्चमा जाँदा लगाउने कोट समेत नभएको भन्दै कार्यकर्तामाझ दुःख बाँडेर सहानुभूति बटुलिरहेका छन्।
मेरो खाने थाल के अरे थाल र चाहिँ कचौरा नभएर मेरो पोखराको भाइ बुहारीले ल्याइदिएको हो, मेरो दिदीबहिनीले ल्याइदिएको। म चाहिँ भात खाने थाल र चाहिँ कचौरा, तिउन खाने कचौरा। मैले भात पकाउने चाहिँ मेरो चाहिँ के अरे चुलो भनौँ न, बिजुलीको चुलो मेरो छोरी ज्वाइँले किनिदिएर मैले भात पकाउन सुरु गरेको। मेरो दिदीको घर भएर मात्रै, दिदीको घरमा त एक महिना बस्यो, अनि मेरो अर्को बहिनीको घर भएर मात्रै त्यो अहिले म त्यहाँ चाहिँ मैले ओत्लाउने ठाउँ पाइरहेको छु। तिन ठाउँमा त मलाई चाहिँ के अरे भाडामा घरै दिएन। आज मसँग एउटा जुत्ता छ जुन मलाई चाहिँ सेनाले पक्राउ थियो लगाएको जुत्ता थियो। मैले किन कोट लगाएको छैन आज यत्रो ठुलो सभामा? किन मसँग कोट छैन। मसँग मेरो जति कोट थियो सबै पोलियो, सबै लुटेर लगे अपराधीहरूले।
जेन्जी आन्दोलनमा 500 भन्दा बढी एमाले, कङ्ग्रेस र माओवादी नेताका घर जले। यस्तै पीडा धेरैलाई परेको छ, तर धेरैले यसरी आफ्नो पीडा नदेखाएका मात्र हुन्। कैयौँ नेताका घर जल्दा सुन चाँदी र नगद पनि जल्यो, तर केही भएको छैन भनौँ भने सर्वस्व सकिएको छ। यति उति जल्यो भनौँ भने भ्रष्टाचार गरेको ट्याग लाग्ने डरले धेरैले मनको पीडा मनमै लुकाएका छन्। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि घर जल्यो र घरसँगै उनकी पत्नी पनि आगलागीमा परिन्, तर उनको उपचारमा सरकारले केही सहयोग गरेन भन्दै खनाल पनि विलाप गरिरहेका छन्।
उनीमाथि जल्लादहरूले जुन प्रकारले हमला गरे, घरबाट बाहिर निस्किनसम्म पनि नदिइकन चारैतिरबाट घेरेर जसरी हत्या गर्ने उनीहरूले दुष्प्रयत्न गरिरहेका थिए, त्यस्तो ठाउँबाट पनि अन्ततः उनलाई बचाइयो। अहिले उनी उपचारमा हस्पिटलमा छन्। ती घाइते हुन् कि होइन? यो देशको 3 करोड जनताको तर्फबाट म सोध्न चाहन्छु यो देशको प्रधानमन्त्रीलाई, मेरो श्रीमती भनेर होइन, यो देशमा 40 वर्षभन्दा लामो समयसम्म प्राध्यापन गर्ने एकजना प्राध्यापक जो आज एउटा सिकिस्त अवस्थामा जाने घाइते भएर त्यो जलेको अवस्थामा जाने उपचार गर्दैछन्, ती मान्छे घाइते हुन् कि होइनन्?
भनेको राज्यले
र ती घाइतेलाई उपचार गर्ने दायित्व यो सरकारको छ कि छैन?
हुन पनि सरकारले सहयोग गर्न त परको कुरा, के कति क्षति भयो भनेर कुनै नेताको घरमा भएको क्षतिको विवरण समेत सङ्कलन गरेको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्यालले हेर्नु बाहेक अरू नेताको घरमा कोही गएको छैन। यस्तै पूर्व सांसद तथा अधिवक्ता रामनारायण बिडारीले पनि घरबाट भाग्दा कट्टु र गन्जी मात्रै लगाएर भागेको कहानी सुनाउँछन्। यता व्यवसायी मिनबहादुर गुरुङका पनि देशभर 12वटा भाटभटेनी जलेर खरानी भए भने बाँकी 9वटामा आंशिक क्षति भयो। यसबाट 10 अर्ब 85 करोड 67 लाख 98 हजार रुपियाँ बराबरको क्षति भएको गुरुङको भनाइ छ। एमालेलाई जग्गा दान सहित पार्टी कार्यालय बनाइदिने घोषणा र बालुवाटारको सरकारी जग्गामा गिद्धे नजर लगाएकै कारण गुरुङले यति ठूलो क्षति बेहोर्नु परेको आरोप छ। व्यावसायिक रूपमा ठूलो क्षति बेहोर्दा पीडामा रहेका गुरुङ अहिले क्षतिलाई सम्झेर मिठो दुखाइ भयो भनिरहेका छन्।
जुन घटना घट्यो भाटभटेनीको चाहिँ के भनेदेखि 12वटा भाटभटेनीको त एकदम जिरो सखापै भयो। अरू धेरैमा चाहिँ के भनेदेखि लुटपाट आगजनी लुटपाट भए। यो घटना धेरै दुःखद भयो। दुःखद भए पनि मैले यसलाई चाहिँ स्विट पेनमा सम्झेछु, यसलाई स्विट पेन सम्झेछु।
यस्तै क्षति बेहोर्ने गुरुङ जस्तै धेरै व्यवसायीहरू छन्।
उनीहरूको पीडा पनि कम दुखान्त छैन। जेनजी आन्दोलनको आगजनी र तोडफोडमा परेर आफ्नो घरवास र व्यवसाय सबै गुमाएका धेरै पात्रहरूको कहानी फरक छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको घर जल्यो, घर जलेको खरानी टकटक्याउँदै राधिका शाक्यले आँसु झारिन्। आन्दोलनमा देउबा दम्पति कुटिए, तर उनीहरूले न त यति क्षति भयो भनेर प्रश्न पार्न सकेका छन्, न त आफू कुटिएको उजुरी नै लिएर प्रहरी कहाँ पुग्न सकेका छन्। यस्ता पात्र धेरै छन् जसले आफ्नो पीडा न देखाउन सकेका छन् न लुकाउन नै। शक्ति र सत्तामा रहँदाको दम्भ र अहंकारले आज उनीहरूलाई नै गिज्याएको छ। हिजो जनताको पीडामा रमिते बन्नेहरू आज आफ्नै पीडा सुनाउन नसकेर छटपटाइरहेका छन्। उनीहरूको यो मौन चित्कारले एकातिर शक्तिको अस्थायी चरित्रलाई उजागर गरेको छ भने अर्कोतिर कर्मको फल अवश्यम्भावी हुन्छ भन्ने तितो सत्यलाई पनि प्रमाणित गरेको छ। आर्जनको स्रोत देखाउन नसक्दा गुमेको सम्पत्तिको हिसाब दिन नसक्नु र सत्तामा हुँदाको व्यवहारका कारण जनताको सहानुभूति समेत नपाउनु उनीहरूका लागि सायद आगलागी र कुटपिट भन्दा ठूलो सजाय बनेको छ।